नमस्कार है, म समीर तामाङ। यो चाहिँ हाम्रो कोका खानेपानी सहयोग अभियान अन्तर्गत धरान 19 निवासी हुनुहुँदो रहेछ उहाँ चाहिँ, र हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ, ए सरी हङकङमा हुनुहुन्छ।
तेलको तेल त्यो त्यहाँ हाल्दा मलाई भन्नु
र उहाँले चाहिँ के भन्दाखेरि यो हामीले गरेको श्रम अभियान अनि तपाईँको यो धरानलाई विकाससँग जोड्ने जुन अभियान भइरहेछ, यो अभियानलाईबाट चाहिँ उहाँले अत्यन्तै प्रभावित र यो खानेपानी जस्तो अत्यन्तै महत्त्वपूर्ण काम अर्थात् पुण्यको काममा चाहिँ मेरो पनि सहयोग रहन्छ भनेर चाहिँ उहाँले आफ्नो नाम चाहिँ नभन्ने शर्तमा, अर्थात् मेरो नाम भनिरहनु पर्दैन, एउटा यो हामीले निस्वार्थ रूपमा दिएको एउटा दान हो।
कति कतिवटा आउँदैछन् गाडी?
यो दानको लागि चाहिँ विशेष गरेर यो खानेपानीको सहयोगको लागि भनेर उहाँले हामीलाई 30,000 रुपियाँ दिनुभएको छ। उहाँको आमाको तर्फबाट चाहिँ यो मलाई प्राप्त भएको छ र उहाँहरूलाई विशेष म धन्यवाद दिन पनि चाहन्छु। र कतिपय मान्छेले यो अभियानलाई चन्दा आतङ्क भनेर भनिरहने साथीहरूको लागि र केही हाम्रा धरानकै कतिपय व्यक्तिहरूले त्यो कुरा गरिरहँदा चाहिँ म आज उहाँहरूलाई एउटा जवाफ पनि दिन चाहन्छु।
एउटा मात्रै पठाउनु, एउटा मात्रै। अर्को आएछ, त्यो अर्को कसले मागेछ आयो डाला अर्को एउटा
आज यो निस्वार्थ रूपमा भइरहेको यो अभियानलाई तपाईँहरूले जुन तरिकाले पार्टीगत हिसाबले अथवा हिजो राजनीतिक दलले जुन तरिकाले चन्दा आतङ्क गरेको थियो त्यो तरिकाले तपाईँहरूले लिनुभयो, यो जनताले बुझेको छ र यस्तो कुरा तपाईँहरू नगरिदिनुहरूको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ए डाला भएको, डाला भएको, डाला
र यो तपाईँहरूलाई म के आह्वान गर्छु भने अब यो सहयोग तपाईँको निरन्तर हामीले गरिरहेको लिइरहेको सहयोग तपाईँहरूले यो कसैले हामीले धम्क्याएर कसैलाई तपाईँको जबरजस्ती भन्दा पनि हामीले स्वेच्छाचारीले हामीले तपाईँको आह्वान गरेका हौँ।
अर्को आयो।
त्यो आह्वान अन्तर्गत उहाँहरूले सहयोग गर्नुभएको छ। कतिले नाम दिएर गर्नुभएको छ, कसैले मेरो नाम बिना पनि मेरो यो निस्वार्थ सहयोग रहनेछ, अब आइन्दा उपरान्त पनि म धेरैभन्दा धेरै सहयोग गर्ने बाचा गरेको छु भनेर उहाँहरूले आफ्नो परिवारबाट भन्नुभएको छ। तर हामीलाई नामको जरुरी छैन, नाम भनिरहनु जरुरी छैन। भाइ तपाईँले लगेर यो रकम चाहिँ हाम्रो यो चाहिँ नि खानेपानीको लागि विशेष गरेर हाम्रो अब हाम्रो यो अभियानका प्रमुखलाई हाम्रो चाहिँ नि दत्त कुमार लिम्बूलाई चाहिँ यो प्रदान गरिदिनुहोस् भनेर चाहिँ नि उहाँले चाहिँ भन्नुभएको छ र विशेष गरेर उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यो सम्बन्धी हाम्रो चाहिँ नि अब प्रोजेक्ट डाइरेक्टर पनि भन्छु म चाहिँ, अब उहाँले नै यो कुराहरू धेरैभन्दा धेरै सबै लिड गरिरहनु भएको छ। के भनिदिन चाहनुहुन्छ थोरै तपाईँले दुई शब्द भनिदिनु पर्यो उहाँहरूको लागि।
धन्यवाद।
हजुर।
म के भन्छु भने मेरो बानी के छ भने सबभन्दा लाइभ गरेर लिने, लाइभ गरेर खर्च गर्ने। अहिले त तपाईँको त खर्च गर्ने भन्दा पनि यहाँ त पाइप बेसी आएर चाहिँ तपाईँको खर्च के अरे खर्च त होइन, उल्टो 30 लाख 40 लाखको चाहिँ हामीले बिल भर्नुपर्ने छ कुन कुनैमा। पैसै पुगेको छैन, पैसै पुगेको छैन। हजारौँ मान्छे उहाँमाथि कुदिरहेको छ भौतारिँदै किन उनीहरूलाई विश्वास छ नि त। हामीप्रति एकदम विश्वास छ, हामीले एकदम विश्वासिलो काम गरिरहेछौँ। हामीमा त्यस्तो छटाइपटाइ हुँदैन। मलाई के मतलब, मेरो पेन्सन छ, मेरो छोराछोरी आफ्नो आफ्नो ठाउँमा छन्, मलाई केही पनि मतलब छैन। मलाई भनेको सिर्फ कसरी हुन्छ धरानीलाई पानी ल्याउने मात्रै मेरो बुद्धि भएको छ। कसै चोटपटक लाग्छ, 2-4 हजार खर्च हुन्छ, कसैलाई टोपी चाहियो, कसैलाई सेफ्टी बेल्ट चाहियो, कसैलाई बुट चाहियो, ऊ बुट फाट्यो भने त्यो दिनु पऱ्यो, दाँत माझ्ने ब्रुस दिनु पऱ्यो, त्यो जङ्गलमा जानेलाई ओभर टाइम दिनु पऱ्यो। तपाईँको त्यो 200-400 रुपियाँले हुने काम हो र? त्यो गरेर तपाईँहरू देखाउनुहोस् न। तपाईँहरू जो जो हामीपट्टि के अरे यस्तो नराम्रो सोच गर्ने विचार हुनेहरूले तपाईँ हेर्नुहोस् न, तपाईँ गरेर देखाइदिनुहोस् एकचोटि के हुन्छ भने। एकचोटि हेरेर हेर्नुहोस्, एकचोटि तपाईँले गरेर हेर्नुहोस्। तपाईँ पनि हामी जस्तै प्रोजेक्ट ल्याउनुहोस् र तपाईँ गरेर हेर्नुहोस्, अनि त्यति बेला तपाईँ थाहा हुन्छ कि के हुँदो रहेछ भनेर। यो प्रविधि तपाईँको भुक्ने प्रविधि विचार गरेर भुक्नुहोस्, विपक्षी भएर विचार गरेर काम गर्नुहोस्। तपाईँ आफै पतन हुनुहुँदैछ, जति मलाई कुरा गर्नुहुन्छ त्यति तपाईँ पतन हुनुहुन्छ। हामी अरू जस्तो होइन, हामी भने त पक्का इमान्दार नुन कमाएर त्यो मेरो घर बनाउँदा पनि मैले 30-35 वर्ष चाहिँ नोकरी गरेर चाहिँ लाखौँ करोडौँ पैसा ल्याएर मैले गरेको, तपाईँहरू जस्तो होइन। यो याद राख्नुहोस्। तपाईँ घरमा कसरी बसेको छ, तपाईँ गाडी के गरेर चलाएको छ, तपाईँ हेर्नुहोस् आफै, पहिले आफ्नो हेर्नुहोस् अनुहार, अनि बल्ल अर्कालाई धम्काउने बानी गर्नुहोस्। होइन भने यो यस्तो दुई चार कुरा, यस्तो दुई चार शब्दहरू नल्याउनुहोस् हामीलाई, त्यो राम्रो होइन। पहिले आफू अनुहार हेर्नुहोस्, को हो त्यो त्यसो भन्ने, त्यो अनुहार हेर्नु, अनि त्यस पछाडि आएर हामीसँग बात मार्नु। म के हो छानबिन गरौँ, तपाईँको पहिले घर छानबिन गर्नुहोस्, अनि मेरो घर छानबिन गर्नुहोस् को गल्ती छ भनेर, तब तपाईँ औँलाउनुहोस्।
ओइलाउनुभन्दा पहिले म कहाँ छु भनेर तपाईँ बुझ्नुहोस्, होइन भने यस्तो दुई चार शब्द यो चान्चुने कुरा नगर्नुहोस्। देख्नुभयो यी यहाँ रेकर्ड हुन्छ, रेकर्ड यसरी राखिन्छ, यसलाई पारदर्शी गरिन्छ, यसलाई क्यासबुकमा राखिन्छ, क्यासबुकमा राखिन्छ र पुरा नियम साथमा कति खर्च, कति पैसा आयो, कति गयो भनेर। यो एकाउन्टिङ त हामीले युकेमा सिकेको हो, 32 वर्ष बसेर सिकेको हो, नसिकाउनुहोस् हामीलाई। अहिलेसम्म हेर्नुहोस् त भुपु गोर्खाहरूको एकाउन्टिङ गएर हेर्नुहोस्, भुपु एकाउन्टिङ के भन्छ, के अरे जिल्लामा दर्ता गर्नु जाँदाखेरि साधारण सभा पछाडि चाहिँ हामी बिल खर्चहरू गर्नु जाँदाखेरि ओहो यो भुपु गोर्खा जति राम्रो कसैको पनि हुँदैन भनेर तीका मान्छेले अडिटरहरूले भनिरहेको छ भने तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको अडिटिङ कहाँ गरेको छ? तपाईँको अडिटिङ हेर्छु म, मेरो अडिटिङ हेर्नुहोस् तपाईँ। यही भनेर म धेरै बोल्दिनँ, बोल्ने काम नै गर्दिनँ। ल जाउँ, यो यी अब अहिले नाम नभएको आयो, अब यसलाई म रेकर्ड गर्छु र रेकर्ड गरेर रेकर्ड गर्छु, तर तपाईँहरूले नराम्रो नसोच्नुहोस्। यहाँ जे भनेर लेखेको छ मैले त्यही लेखेको छु, जस्ताको चुस्त दुरुस्त म सार्नेछु। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।